यो नेपाल देश कसैको बाउको होइन। हिन्दू राष्ट्र चाहियो भने यो खातेहरू मुस्लिमहरूसँग लड्न आउने औकात त छैन तिमीहरूको सरकारसँग लड्ने। अनि हिन्दू राष्ट्रिय र राजाको लागि हामी मुस्लिम समुदायलाई लिच्छत पारिन्छ। यो मादरचोद रन्डीको बेटाहरू खातेहरू। माफ गरिदिनु होला मलाई। हिन्दू समुदाय, मुस्लिम समुदाय, मैले कहिले जातीय विवाद गरेको छैन त्यो लक्ष्मी जस्तो कहिले।
सुनसरीको केसमा चाहिँ मैले के भन्दै आएको थिएँ भने हिजो पनि भिडियो बनाएको।
हर्क साम्पाङका समर्थकलाई के लाग्छ भने हामीले तथा नाम नानाभाती भालु सालु यताउति घरभरिका मान्छेहरूलाई तथा नाम चचा चिची ममा मिमी भवा बिबी भनेर हामीले गाली गऱ्यौँ भने यिनीहरू पछाडि हट्छन्, यिनीहरूको मुख थुनिन्छ, यिनीहरूको इन्टेन्सनै एउटै छ। एक ठाउँमा गएर तिनीहरू हर्क साम्पाङले बनाएको त्यो हर्क साम्पाङका समर्थकको भिडियोमा गएर तपाईँहरू हेर्नुहोस्।
यति बेला देश रोइराखेको छ। नेपालमा सबैभन्दा घमण्डी पात्र भनेको चाहिँ केपी ओली र हर्क साम्पाङ के हैन। यिनीहरूमा जति घमण्ड सायद यो विश्वमा कुनै पनि व्यक्तिमा छ होला जस्तो मलाई लाग्दैन क्या। देश रोइराखेको छ, सर्वदलीय बैठक बोलाएर ल है अब कसरी चाहिँ अब यसलाई छिनोफानो।
यो सुनसरीमा चाहिँ जुन धर्मको बारेमा चाहिँ युद्ध भयो नि, जुन घटना घट्यो, तपाईँहरूलाई के लाग्छ? यो धर्मकै बारेमा चाहिँ भएको युद्ध हो त? यो धर्मको बारेमा भएको युद्ध होइन कि यो सुनियोजित अपोजिसन पार्टी माओवादी, एमाले, काङ्ग्रेस, हर्के यिनीहरू मिलेर अहिले रासोपाको सरकारलाई असफल बनाउन गरिएको एउटा चाहिँ गोटी, एउटा रणनीति हो। यिनीहरू चाहिँ जहिले पनि के गर्छन् भने अब यो रासोपाको सरकारलाई कुनै हालतमा पनि ढाल्न सकिने छैन, कुनै कुराबाट चाहिँ कमजोर बनाउन सकिन्न। यिनीहरूलाई मात्रै कमजोर बनाउन के छ त भन्दा जातीय धार्मिक युद्ध बनाएर यिनीहरूलाई कमजोर बनाउनपट्टि यिनीहरूले चाहिँ चाल खेल्दैछन्। र यिनीहरूको यो कुरालाई नौलो मान्न पर्दैन। प्रचण्डका कुरा सुन्नुहोस् त, त्यो फटाले गर्ने भनेको जहिले पनि यस्तै गर्ने हो, त्यसले धर्म धर्म जुदाउने, जाति जाति जुदाउने। र अहिले यिनीहरूले के गरे, ठ्याक्कै एउटा हनुमान हर्के जस्तो चाहिँ हनुमानलाई चाहिँ फेला पारेका छन्, त्यसलाई अगाडि लाएर अहिले चाहिँ जातीय र धार्मिक युद्धहरू चाहिँ
हर्क साम्पाङको क्षेत्र सुनसरी जिल्लामा त्यत्रो घटना घट्यो, तर हर्क साम्पाङ भने त्यो विषयमा एक शब्द बोलेन के, चुप छ हर्क साम्पाङ। किन त?
ओहो दर्शकबिनहरू, दिन प्रतिदिन एक एक गरेर सुनसरी घटनाले चाहिँ नयाँ नयाँ खुलासा दिइरहेको छ, नयाँ नयाँ मोड लिइरहेको छ, वास्तविकता खुल्दै आइरहेका छन्। आखिर के हो वास्तविकता? सुनसरी घटनामा एक हिन्दूमाथि नराम्रो तरिकाले चाहिँ गोली चल्यो, प्रहरीको गोली चल्यो भनेर सबैले भने, तर आखिर छानबिन गर्दा कुनै पनि प्रहरीको गोली चलेको छैन, त्यो चाहिँ बाहिरबाट आएको गोली हो भन्ने कुरा आयो। त प्रहरीको बिचमा बाहिरबाट गोली कसरी आयो? र अहिले हेर्नुहोस्, त्यही हिसाबले गर्दाखेरि यसमै चाहिँ पक्कै पनि ठुला ठुला राजनीतिकरणहरू, विपक्षी दलका नेताहरूको सङ्गोल भएको छ यस विषयमा। र यिनीहरूले कुनै पनि अब शस्त्र प्रहार गरेर सरकार ढाल्न नसक्ने भइसकेपछि यिनीहरूले धार्मिक धर्मलाई शस्त्र बनाएर सोसल वार गरेका छन्। साथीहरू, धर्ममा अब बिल्कुल पनि सरकार गिराउने यिनीहरू तर्खरमा भइसकेका छन्। आउनुहोस्, आज सुनसरी घटनाबारे दुई चार शब्द बुझौँ र जानौँ, समाचार नयाँ नयाँ अनि ताजा ताजा सुनौँ। त्यसै गरी साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेपछि लाइक पनि गर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट गर्न चाहिँ बिल्कुल नभुल्नुहोला।
यो सुनसरीमा चाहिँ जुन धर्मको बारेमा चाहिँ युद्ध भयो नि, जुन घटना घट्यो, तपाईँहरूलाई के लाग्छ? यो धर्मकै बारेमा चाहिँ भएको युद्ध हो त? यो धर्मको बारेमा भएको युद्ध होइन कि यो सुनियोजित अपोजिसन पार्टी माओवादी, एमाले, काङ्ग्रेस, हर्के यिनीहरू मिलेर अहिले रासोपाको सरकारलाई असफल बनाउन गरिएको एउटा चाहिँ गोटी, एउटा रणनीति हो। यिनीहरू चाहिँ जहिले पनि के गर्छन् भने अब यो रासोपाको सरकारलाई कुनै हालतमा पनि ढाल्न सकिने छैन, कुनै कुराबाट चाहिँ कमजोर बनाउन सकिन्न। यिनीहरूलाई मात्रै कमजोर बनाउन के छ त भन्दा जातीय धार्मिक युद्ध बनाएर यिनीहरूलाई कमजोर बनाउनपट्टि यिनीहरूले चाहिँ चाल खेल्दैछन्। र यिनीहरूको यो कुरालाई नौलो मान्न पर्दैन। प्रचण्डका कुरा सुन्नुहोस् त, त्यो फटाले गर्ने भनेको जहिले पनि यस्तै गर्ने हो, त्यसले धर्म धर्म जुदाउने, जाति जाति जुदाउने। र अहिले यिनीहरूले के गरे, ठ्याक्कै एउटा हनुमान हर्के जस्तो चाहिँ हनुमानलाई चाहिँ फेला पारेका छन्, त्यसलाई अगाडि लाएर अहिले चाहिँ जातीय र धार्मिक युद्धहरू चाहिँ अघि बढाउन खोज्दैछन्। यो यिनीहरूको एकदम प्री प्लान हो र यिनीहरूले चाहिँ रोपेको बिउ हो। यो यिनीहरूले गरेको एकदम चाहिँ पुरा चाहिँ प्लान हो। यो यिनीहरूले प्लान अनुसार नै काम गरेका छन् र त्यही भएर यसलाई कुनै चाहिँ अन्यथा र आश्चर्यजनक मान्नुपर्ने कुरै छैन यसमा। यो 100% रासोपालाई असफल बनाउनको लागि अपोजिसन पार्टीहरूले गरेको एउटा चाहिँ कदम हो र यसलाई सरकारले बेलैमा चाहिँ ध्यान पुर्याएर यो कुरालाई चाहिँ समाधान गरोस्। नत्र भने जब जब देशमा चाहिँ जातीय र चाहिँ धार्मिक युद्ध हुन्छ नि, त्यो भनेको सबैभन्दा खतरनाक युद्ध हुन्छ। किनकि मान्छेको चाहिँ एउटा अस्तित्व हुन्छ, आफ्नो धर्म आफ्नो जात भन्ने कुरा मान्छेलाई चाहिँ एउटा मान्छेको एउटा त अस्तित्व हुन्छ। त्यो अस्तित्व जोगाउनलाई मान्छेले जे पनि गर्छ, त्यसैको मौका पारेर यिनीहरूले त्यसैलाई चाहिँ म्यानिपुलेट गरेर अहिले धर्म धर्मबिच युद्ध गराउन खोज्दैछन्। हो, यस्ता यी पापी, यस्ता चाहिँ राष्ट्रद्रोहीहरूलाई चाहिँ कडाभन्दा चाहिँ कडा चाहिँ यो सरकारले कारवाही गरोस्। जय देश, जय नेपाल।
तपाईहरुलाई लाग्दैन यो सबै यो धार्मिक भन्दा पनि यो पोलिटिसियन गेम हो कि यो राजनीतिक गेम हो? तपाईहरुलाई लागेको छैन अहिलेसम्म यतिसम्म देख्दा पनि? यो सब राजनीतिकरण हो साथीहरू, राजनीतिक गेम हो यो। हामीले भनिरहेका छौँ नि यो धार्मिक द्वन्द्व भयो, केही पनि उपाय नलागेपछि कसैलाई पनि यिनीहरूले धर्म नै विरोध बनाए कि यिनीहरूले धर्मलाई नै हतियार बनाए यिनीहरूले सरकारको खिलाफ युज गर्नको लागि, सरकारको खिलाफ जाग्नको लागि यिनीहरूले धर्मलाई नै हतियार बनाएका छन्। यसमा धेरै मान्छेहरू छन् साथीहरू मिसिएका। मेरो हिसाबले चाहिँ मलाई चाहिँ लागिरहेको छ साथीहरू, मेन मान्छे त सिधा हो साथीहरू, हर्क साम्पाङ मिसिएछ एउटा चाहिँ 500% म ढुक्क भएर भन्न सक्छु।
हर्क साम्पाङको क्षेत्र सुनसरी जिल्लामा त्यत्रो घटना घट्यो, तर हर्क साम्पाङ भने त्यो विषयमा एक शब्द बोलेन के, चुप छ हर्क साम्पाङ। किन त? तपाईँहरू आफै सोच्नुहोस् कि होइन, जातीय राजनीति र धर्मको राजनीति कसले गर्दैछ भन्ने कुरो तपाईँहरू आफै बुझ्नुहोस्, तपाईँहरू आफै सोच्नुहोस् होइन। यो विषयमा हर्क साम्पाङ किन एक शब्द बोलेन? नचाहिने कुरामा त बोलेको बोले, लेखेको लेखेको गर्थ्यो त एक गेडे हर्के गुइठे, तर आफ्नै क्षेत्रमा त्यत्रो घटना घटेर नागरिकले पनि त्यहाँ ज्यान गुमाएको छ, तर यो विषयमा हर्क साम्पाङ किन बोलेन गुइठे? कि तिम्रै काम हो यो सब? आफ्नै क्षेत्रमा त्यत्रो घटना घटेर नागरिकले ज्यान पनि गुमाएको छ, यो विषयमा बोल्नु पर्दैन हर्के गुइठे? तपाईँहरूलाई थाहा नै होला होइन, हर्क साम्पाङ नहुने बेला कति शान्ति थियो, मजाको यस्तो धर्मको कुराहरू जातीय कुराहरू आउँथ्यो त। जब हर्क साम्पाङ सांसद भयो त्यसपछिदेखि त आमामामा जातिको कुरा धर्मको कुरा फुक्का।
यति बेला देश रोइराखेको छ। नेपालमा सबैभन्दा घमण्डी पात्र भनेको चाहिँ केपी ओली र हर्क साम्पाङ के होइन। यिनीहरूमा जति घमण्ड सायद यो विश्वमा कुनै पनि व्यक्तिमा छ होला जस्तो मलाई लाग्दैन क्या। देश रोइराखेको छ, सर्वदलीय बैठक बोलाएर ल है अब कसरी चाहिँ अब यसलाई छिनोफानो गर्न सकिन्छ, कसरी चाहिँ देशमा अब शान्ति ल्याउन सकिन्छ भनेर छलफलको लागि बोलाउँदाखेरिमा यिनीहरूलाई अब भएको चाहिँ के हो भनेको क्या होइन। हर्क साम्पाङ अब स्ट्याटस हालेर बसिराखेको छ, हर्क साम्पाङको पर्सनल फोन उठाएर बस्ने हो र भनेको क्या होइन। सर्वदलीय बैठक बोलाउँदाखेरिमा गएर कसरी शान्त गर्न सकिन्छ, यति धेरै दिनमा हुन्छ नि 50-100 वटा स्ट्याटस राख्ने मान्छेले गएर एउटा राम्रो सुझाव दिन सकिँदैन। देश बनाउन आएको मान्छेले यसरी घमण्ड खोजेर बस्छ भनेको क्या होइन। केपी ओलीलाई त अब एउटा इगो होला, अस्ति मलाई यिनीहरूले नि फ्याले, यिनीहरूकै सरकार छ भनेर गएनन् होला, खासमा जान पर्ने थियो। जस्तो सुकै इगो भए पनि, जतिसुकै हुन्छ नि रिस भए पनि यिनीहरूलाई देशमा राम्रो होस्, देशमा शान्ति आओस्, देश चाहिँ अब राम्रो दिशामा अगाडि बढ्न पर्छ भन्ने त्यो मनमा भएको भएदेखि यिनीहरूले जतिसुकै इगो भए पनि, जतिसुकै घमण्ड भए पनि यी कुराहरू बिर्सिएर अहिले त्यो बैठकमा जान्थे क्या। ल केपी ओलीको त पार्टीबाट हुन्छ नि शङ्कर पोखरेल त्यहाँनिर गएका छन् क्या, हर्क साम्पाङको चाहिँ त्यहाँ को गएको छ क्या? यो मान्छेमा यति बिति घमण्ड चाहिँ के को घमण्ड हो भनेको क्या? यतिखेर घमण्ड गरेर बस्ने विषय छ भनेको क्या होइन। सुनसरी त्यहाँमाथि हर्क साम्पाङको अब निर्वाचन क्षेत्र पनि हो क्या, आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै दाजुभाइ लडेर अब मरिराखेका छन् होइन। यतिखेर त हर्क साम्पाङ स्वयं हुन्छ नि सरकार खोज्दै आउन पर्ने हो कि आफ्नो निर्वाचन क्षेत्रमा। सुनसरीको बारेमा हर्क साम्पाङ भन्दा अरू अब बढी कसलाई थाहा हुन्छ भनेको क्या। हर्क साम्पाङ आएर सरकार मेरो निर्वाचन क्षेत्र हो, मेरो निर्वाचन क्षेत्रमा अब यसरी अशान्ति छाइराखेको छ, यस्तो यस्तो कदमहरू हामीहरूले चाल्यौँ भनेदेखि चाहिँ त्यहाँ शान्ति छाउँछ भनेर अब उसको ठाउँको त उसले अब त्यो भिजन लिएर आउने होला नि त होइन। यो मान्छे देश र जनताको सेवा गर्न आएको मान्छे नै होइन क्या। यदि देश र जनताको सेवा गर्न आएको हुन्थ्यो भनेदेखि अहिले हुन्छ नि सुनसरीमा सरकारको भन्दा धेरै त्यहाँ भूमिका चाहिँ हर्क साम्पाङको देखिन पर्थ्यो क्या। उसको निर्वाचन क्षेत्र हो नि त, ऊ आफै तातिएर हिँड्न पर्थ्यो। तर यो मान्छे फेसबुकमा अझै पनि हुन्छ नि दिनमा 100 वटा भन्दा बढी अझै पनि स्ट्याटस राखेर बसिरहेको छ, अझै पनि भड्काउ स्ट्याटस यो मान्छेको फेसबुकमा हामीहरूले अब कति देख्न सक्छौँ होइन। के भनिराखेको छ भन्दाखेरिमा प्रधानमन्त्रीले मेरो फोन उठाएन, गृहमन्त्रीले मेरो फोन उठाएन भनेर अझै पनि क्या स्ट्याटस नै राखेर बसिरहेको छ। यो मान्छेको फोन उठाएर बस्ने बेला छ अहिले भनेको क्या होइन। यो मान्छे त्यसरी बैठक बोलाउँदाखेरिमा गएर आफ्नो विचार राख्न पर्ने होइन, के को घमण्ड हो भनेको क्या होइन। सबै घमण्ड बिर्सिएर राजनीति गर्ने बेलामा घमण्डले कहिले पनि राजनीति हुँदैन, इगोले कहिले पनि पोलिटिक्स हुँदैन क्या। अब यो हर्क साम्पाङ के भन्ने भनेको क्या होइन, जता पनि अराजकता नै मचाइराखेको छ। अब यो लडाइँ हुनुमा अब यो मान्छेको प्रत्यक्ष संलग्नता नभए पनि यो मान्छेको पनि कहीँ कतै भूमिका चाहिँ छ क्या। यो मान्छेले जातीयताको मुद्दा कम उठाएको थियो भनेको क्या होइन, कहिले के भनेको छ, कहिले राई लिम्बूलाई परेन भनेको छ, कहिले धर्मको उठाएको छ, कहिले जानकीमा चाहिँ हुन्छ नि त्यो जनकपुरमा पुरै गुन्डाहरू बस्छ भनेर भनिदिएको छ, जे मन लाग्यो त्यो बोलेको छ। यसलाई जे गरे पनि छुट छ क्या होइन। 50 लाखमा बन्ने पुल अब पुरा 2 करोड लगाएर बनाएको छ, अब त्यसमा पनि हामीले विरोध गर्न अब हुँदैन है। हर्क साम्पाङ श्रमपिता भनेर जय जय गरिदिन परेको छ। अब 5000मा हुने हुन्छ नि डोजरले गएर त्यो गर्ने काममा हुन्छ नि 500 जना श्रमदाता भन्दै लगेको छ, खुवाएको छ, त्यो रमाइलो गरेको छ। यो मान्छेले जे गरे पनि अब छुट अब दिइ नै राखेको छ होइन। तर यस्तो बेलामा अझै पनि सरकारकै विरोध गरेर बस्ने हो, यसमा अब हर्क साम्पाङको भूमिका हुँदैन, गएर त्यहाँनिर आफ्नो विचार राख्न पर्ने हुँदैन। मैले त्यहाँनिर सबै पार्टीको हुन्छ नि त्यहाँ अब माननीयहरूलाई मैले देखेको छु क्या। एमालेबाट केपी ओली नगए पनि शङ्कर पोखरेल गएका छन्, माओवादीबाट कमरेड प्रचण्ड गएका छन्, अब काङ्ग्रेसबाट अब सभापति स्वयं गगन थापा गएका छन्। गगन थापाले कति राम्रो विचारहरू राखिराखेका छन्। अब राप्रपाबाट खुसबु ओली गएको मैले देखेको छु। सबै पार्टीको हुन्छ नि एक एकजना अब प्रतिनिधि गइराखेको बेलामा यतिखेर हुन्छ नि श्रम संस्कृतिबाट अरू मान्छे गएर हुँदैन क्या। हर्क साम्पाङको निर्वाचन क्षेत्रमा त्यो दङ्गा भएको छ, हर्क साम्पाङ स्वयं गएर हुन्छ नि आफ्नो विचार राखेर सरकारलाई यसरी काम गरौँ भनेर घचघचाउन पर्ने अवस्थामा हुन्छ नि हर्क साम्पाङ आफ्नो इगो र घमण्ड बोकेर हिँडिराखेको छ भनिसके पछाडि यो मान्छे हुन्छ नि देशको अब त्यो प्रमुख अब त्यो पदमा पुग्यो भने पनि यो मान्छेले गर्नेवाला केही पनि छैन। र मैले हर्क साम्पाङको कुरा गर्दै गर्दाखेरिमा यतिखेर त्यो बैठकमा हुन्छ नि हाम्रो अब गृहमन्त्री सुदन गुरुङलाई पनि मैले देखेको छैन, प्रधानमन्त्री बालेन शाहलाई पनि देखेको छैन। भलै अब रासोपाले अब सरकार बनाएको भए पनि यतिखेर त्यहाँनिर प्रधानमन्त्री र गृहमन्त्री पनि उपस्थिति भइदिएको भएदेखि अझ राम्रो देखिन्थ्यो होइन। गृह मन्त्रालयले हो नि त देशमा शान्ति सुरक्षा दिने, अब कसरी दिइराखेको छ भन्ने कुरो चाहिँ बताउन जरुरी छ। अब यही नै हो होइन, देशमा जसरी हुन्छ शान्ति छाउन पर्छ। हामी दाजुभाइ दाजुभाइ अब मान्छे मान्छे लडेर अब यहाँ पाउनेवाला केही पनि छैन। सबैजना शान्त भएर घरमा बस्दिनु होला। मुस्लिम समुदायको दाजुभाइलाई पनि मेरो अब बिन्ती छ, अनुरोध छ। हिन्दू समुदायको मान्छेहरूलाई पनि मेरो बिन्ती अनुरोध छ। सबै धर्मको मान्छेहरूलाई मेरो बिन्ती अनुरोध छ। हामीहरू भनेको नेपाली हौँ, सबैभन्दा पहिला हामी नेपाली भएर चाहिँ जिउँ होइन, पछाडि धर्मलाई लिएर आउँला। धर्मको नाममा यसरी आफ्नै दाजुभाइ लडेर मर्ने काम चाहिँ नगरौँ। शान्ति छाओस् देशमा, म अब यो शुभकामना पनि दिन चाहन्छु। तर पोलिटिक्स गर्ने मान्छेले यसरी घमण्ड चाहिँ कुनै पनि नेताले नपाल्नु होला। देशभन्दा माथि तपाईँको घमण्ड छैन, तपाईँको पार्टी छैन, तपाईँको त्यो चुनाव छैन है। त्यो भएको कारणले पहिला यदि देश बनाउन आएको हो, तपाईँ साँच्चीकै अब नेता हो भनेदेखि देशलाई अब प्राथमिकतामा राखेर हुन्छ नि देशको अब हितको लागि, देशको विकासको लागि चाहिँ तपाईँहरू अगाडि बढ्नु होला। यतिखेर यति धेरै अशान्ति छाइराखेको बेलामा फेसबुकमा स्ट्याटस मात्रै राखेर देश बन्दैन। त्यही नै हो। हस्, thank you, धन्यवाद। सरकारको पनि म खबरदारी गर्न चाहन्छु, सबै हुन्छ नि अब नेताहरूको पनि म खबरदारी गर्न चाहन्छु। तपाईँहरूले आफ्नो क्षेत्रबाट जसरी अब जुन भूमिकाबाट चाहिँ त्यसमा अब शान्ति छाउँछ जस्तो लाग्छ त्यही अनुरूप काम गर्नु होला र जनता पनि संयम भएर बसिदिनु होला। हस्, thank you, धन्यवाद।
माफ गरिदिनु होला मलाई। हिन्दू समुदाय, मुस्लिम समुदाय, मैले कहिले जातीय विवाद गरेको छैन। त्यो लक्ष्मी जस्तो कहिले।
सुनसरीको केसमा चाहिँ मैले के भन्दै आएको थिएँ भने हिजो पनि भिडियो बनाएको थिएँ, अस्ति नै पनि भिडियो बनाएको थिएँ होइन। यो चाहिँ सरासर षड्यन्त्र हो, या त हर्क साम्पाङको पार्टीका यही रबिना खातुन र यसका बुढो यिनीहरूले गराएका छन्, या त अरू पार्टीले रासोपा र माटोको जुन अहिले यो भिडन्त भइरहेको छ नि यसको फाइदा चाहिँ अरू पार्टीले, अरू दलहरूले, अरू त्यस्ता समूहले लिइरहेका छन्, उठाइरहेका छन्। यो दुईटामा चाहिँ एउटा हो भनेर मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ। तर यो हर्केका हलीहरू दिदीको ठाउँमा गु भरिएका मान्छेहरूले चाहिँ बुझ्दैनन् के यो कुरा। हर्क साम्पाङलाई चाहिँ यसैका पार्टीका मान्छेहरूले, यसैका वरिपरिका मान्छेहरूले जुन हर्क साम्पाङलाई सपोर्ट गरेर हिँडेका छन् यिनैले हर्क साम्पाङलाई एक दिन डुबाउँछन् भनेर मैले हिजो पनि भनेको थिएँ होइन, र आज पनि भन्छु, यिनीहरूले नै डुबाउँछन् हर्क साम्पाङलाई। जसले हर्क साम्पाङलाई सपोर्ट गरेर हिँडेका छन्, जसले हर्क साम्पाङलाई श्रम पिता मानेर हिँडेका छन् नि, यिनैले डुबाउँछन् कि। जुन सोसल मिडियामा सपोर्ट गरेर बसेका छन्, जुन नेपालमा रोडमा उत्रेर सपोर्ट गरेर हिँडेका मान्छे छन् नि, यिनीहरूले नै हर्क साम्पाङलाई एक दिन डुबाउँछन्, डुबाउँछन्, डुबाएरै छोड्छन्। यो कुरा चाहिँ मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ र आज पनि भन्छु।
हर्क साम्पाङका समर्थकलाई के लाग्छ भने हामीले तथा नाम नानाभाती भालु सालु यताउति घरभरिका मान्छेहरूलाई तथा नाम चचा चिची ममा मिमी भवा बिबी भनेर हामीले गाली गऱ्यौँ भने यिनीहरू पछाडि हट्छन्, यिनीहरूको मुख थुनिन्छ, यिनीहरूको इन्टेन्सनै एउटै छ। एक ठाउँमा गएर तिनीहरू हर्क साम्पाङले बनाएको त्यो हर्क साम्पाङका समर्थकको भिडियोमा गएर तपाईँहरू हेर्नुहोस्, उनीहरूका राई लिम्बूले गरेको त्यहाँको कमेन्टको त्यो तपाईँहरू हेर्नुहोस् है एकचोटि। र अहिलेको प्रसङ्ग के हो भने एउटा नबिना बमजन भन्ने एउटा विदेशमा बस्ने चस्मा लाउने बहिनीले एउटा भिडियो बनाएको थियो, यो धार्मिक द्वन्द्व हुनुमा हर्क साम्पाङ र रबिना खातुनको हात छ भनेर। उनले त त्यसै पनि भनेको होइनन्, म यो किन भनिन् भन्ने कुरा नि गर्छु। रबिना खातुनको स्ट्याटस, रबिना खातुनको श्रीमानको स्ट्याटस गएर हेर्नुहोस्, भिडियो हेर्नुहोस् एकचोटि, अनि हर्क साम्पाङका स्ट्याटस हेर्नुहोस् जनकपुरबाट फर्केपछिका, अनि उहाँका समर्थकका खुकुरी लिएर अब भएन अब सक्दिनँ भन्दै खुकुरी उदाएका भिडियो हेर्नुहोस् अहिलेको अवस्थामा है। अनि सुनसरी यो घटना भएको धरानमा हो।
है। यो विषयलाई लिएर त्यहाँका जनताहरू, उहाँका समर्थकहरूले 2-4 दिन अगाडिदेखि यता एग्रेसिभ खालका भिडियो बनाएका थिए। अब यो कुराहरू सोसियल मिडियामा जगजाहेर छ। अब उसले एउटा रासोपा समर्थक भएर एउटा सत्य बोले हो यो कुरा, तर अहिले 2-4 जना कन्टेन्ट क्रिएटर, उसको हर्क साम्पाङका कन्टेन्ट क्रिएटरले त्यो बहिनीलाई मुखाए जति भालु सालु यताउति त्यो सुन्न नसक्ने। अनि यिनीहरूलाई के लाग्छ भने दुबई, कतार, मलेसिया कोही गएर एउटा नेपाली चेलीले कमायो भने त्यो त भालु हो, त्यो त बङ्गालुसँग सुत्छ, यो त यस्ती हो, यो त उस्ती हो, यो जनासँग पहिला गएछ। अरू अरू उनीहरूलाई कुनै राजनीतिक तर्क छैन, विचार छैन, अन्य कुराले जित्नु छैन। मान्छेको क्यारेक्टरलाई लिएर उसले कुन देशमा गएर कमाउन गएको छ भन्ने कुरालाई लिएर अनि उनीहरूलाई तथा नाम गाली गर्ने नालायक कुकुरहरू, तिमीहरू त जिउँदै मरे पनि हुन्छ क्या। तिमीहरू त डाडुमा पानी तताएर त्यही नबिना बहिनीको गुफा क्या तिमीहरूले। एउटा उसको कामलाई लिएर एउटा चेलीलाई तिमीहरूले बोल्ने शब्द त्यही हो। तिमीहरूले भन न, हर्क साम्पाङले हो भने प्रमाणित गरेर देखा भन क्या। तिमीहरू त ए उसलाई मुखा जति बोल्ने, ऊ कुन देश गएर काम गरिछ, कोसँग सुते तैँले हेर्न गएको थिइस्, तेरी आमा, तेरा छोरछोरी, तेरी स्वास्नी कोसँग सुतेस् तैँले हेरेछस्, हेरेछस् एकचोटि तैँले देखेछस्? मुखा जति बोल्छस् एउटा बहिनीलाई, मुखा जति बोल्छस्, लाज नभएका नकचराहरू। भोलि अनुसन्धानबाट पत्ता लाग्छ, छानबिन हुन्छ, को दोषी को नदोषी भोलि कानुनले देखाउँछ, त्यसपछि उसलाई आफै आत्मग्लानि हुन्छ। तिमीहरूले मुख छाडेर बोल्ने अधिकार कसले दियो? त्यो बहिनीले कसैलाई मुख छाडेको छ? उसले मुख छाडेको छैन। उसले के भनेको छ भने पुराना स्ट्याटसलाई लिएर सबैले भन्छन्, गएर हेर रबिना खातुनको स्ट्याटस हेर र हर्क साम्पाङका स्ट्याटस हेर र तिमीहरू समर्थकले गरेको स्ट्याटस र भिडियो पनि हेर। अनि कसले सोझै अनुमान लगाउन सकिन्छ, तत्काल एक हप्ताभित्रमा यो कुरा हुनु, उनीहरूका स्ट्याटस घुमिफिरी आउनु, अनि अहिले त्यो ठाउँमा हुनु। रबिना खातुनको श्रीमानले हाकाहाकी भनेको छ कि भनेको छैन? अनि रबिना खातुन र रबिना खातुनको श्रीमान कुन पार्टी समर्थक हो ल भन। अनि तिमीहरूले धार्मिक द्वन्द्व फैलाउने नि आफ्नै कुरा ठुला, त्यही माथि अपशब्द अश्लील शब्द बोले भन्दैमा सत्य पच्छ? एउटा सोनम लामा भन्नेले नि भनेको छ, अरू 5-6 जना यति धेरै त्यो बहिनीलाई गाली गरेका छन्, अरू अरू राजनीतिक कुराले गाली गरेका छैनन्। ऊ कहाँ काम गर्छ, कोसँग सुते, कोसँग उठे, के काम गर्छ अरे आफ्नो आफ्नो काम गरेर कर्म गरेर घर परिवार पाल्ने एउटा साहसिक नारी हो। तिमीहरू जस्तो कोठा बसेर हुतियाएर महिलालाई गाली गरेर बस्ने मान्छे होइन ऊ। सम्मान गर्न सिक्छ। त्यो बहिनीको गुखा अनि तिमीहरूले अलिकति तिमीहरूको दिमाग आउँछ कि लाज नभएको नकचराहरू। संस्कार भन्ने कुरो जिरो, अझ पार्टीको नाम श्रम संस्कृति अरे। गु नै खा क्या तिमीहरूले त। तिमीहरूले गरेको गाली त मसँग एक एक स्क्रिनसट छ। तेरो बाबु हर्केलाई भेटेको दिन एक दिन पढ्न लाउँछु भनेको छु।
र बाँकीको साथीहरू यस्तै यस्तै ताजा ताजा अपडेटहरू हेर्नका लागि र तपाईँको भिडियोमा प्रतिक्रिया के छ कमेन्ट गर्दा जानुहोला। म चाहिँ तपाईँहरूको माझमा फेरि पनि आउनेछु नयाँ नयाँ भिडियो लिएर।